परमधाम के हो, परमधाम कहाँ छ अनि कस्तो छ, यो धेरैको जिज्ञासा हो। ठुला ठुला ऋषि मनीषीहरूले यही परमधाम प्राप्त गर्नका लागि हजारौं हजार वर्षसम्म तपस्या गरे। आज कलियुगी मानव पनि आफ्नो जीवनकालमा परमधाम जान चाहन्छ, किनभने परमधाम परम आनन्दको ठाउँ हो, परम शान्तिको ठाउँ हो, अखण्ड शान्तिको ठाउँ हो। परमधाम भनेको स्वयं यो चराचर जगतको जगदीश्वर परमब्रह्म परमात्माको बस्ने ठाउँ हो। यो संसारमा त हामी सानातिना कुरामा सुख अनुभूति गरिहाल्छौँ भने परमधाममा कस्तो सुख अनि कस्तो आनन्द होला, त्यो सबैको चासोको विषय हो। यहाँहरू सबैलाई स्वागत छ, हार्दिक अभिनन्दन, जय श्रीकृष्ण। माहेश्वर तन्त्रको पटल 7 मा हामी प्रवेश गरिसकेका छौँ। देवादिदेव, देवौंका देव महादेवले स्नेहपूर्वक पार्वतीलाई पनि यही चाहना भयो, परमधाम कस्तो छ अनि कहाँ छ, हे प्रभु बताइदिनुहोस् भनेपछि परमधामको सबै वर्णनहरू बताउनुहुन्छ। तर यहाँहरू सबैलाई बुझ्ने भाषामा म पहिला गीतामै प्रवेश गर्छु। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थक्षरमुच्यते। हे अर्जुन, दुईटा ब्रह्माण्ड, दुईटा पुरुष, क्षर पुरुष र अक्षर पुरुष, क्षर ब्रह्माण्ड र अक्षर ब्रह्माण्ड। क्षर भनेको सबै प्राणीहरूको लागि बनाइयो, तर त्यो नाशवान छ, एक दिन नाश हुन्छ। अक्षर भनेको त्यो मुक्ति स्थान हो। कुटस्थ क्षर मुच्यते। कुटस्थको अर्थ कोही निर्माणकर्ता, कोही मुक्ति क्षेत्र पनि अर्थ लाग्छ। निर्माणकर्ता हुनुहुन्छ। उत्तमः पुरुषस्त्वन्य अर्को श्लोकमा भन्नुभएको छ, ती दुईटा भन्दा पनि अन्य अर्को पुरुष छ, त्यो हो परमात्मा अनि त्यो हो परमधाम। अब त्यसैको विषय यो माहेश्वर तन्त्रमा हामी प्रवेश गरौँ। माहेश्वर तन्त्र पटल 7 को 7वां श्लोक, तस्मादप्यक्षरादूर्ध्वं परमानन्द सुन्दरं नित्य वृन्दावनानन्दी नाना क्रीड रसार्णवम्। प्रष्ट त्यो अक्षर ब्रह्म, त्योभन्दा पनि माथि परमानन्द सुन्दर वृन्दावन धाम छ। अब वृन्दावन भनेको यो भारतवर्षमा पर्ने वृन्दावन सोच्नु होला, त्यो वृन्दावन होइन, त्यो त काल्पनिक वृन्दावन हो। यथार्थको वृन्दावनको कुरा गर्दैछु। त्यो काल्पनिक कसरी हो भने अहिले सहज भाषामा बुझ्नका लागि आकाशमा चिल उड्दै गरेको हुन्छ, चिलको छाया जसरी जमिनमा पर्छ, त्यो वृन्दावनको त्यो छाया मात्रै हो। त्यो लीला देखाउनका लागि र मान्छेलाई परमधाम कस्तो छ अनुभव गराउनका लागि प्राणीहरूका लागि त्यो बनाइएको हो। त्यो कारण के हो पछाडि अन्य भिडियो प्रसङ्गमा यहाँहरूलाई राखौँला। त्यो नित्य वृन्दावन धाम छ त्यहाँ, नित्य वृन्दावनानन्दी, यहाँको नित्य होइन अनित्य हो, तर त्यहाँको नित्य वृन्दावन धाम छ। त्यहाँ आनन्द लिनेवाला नाना प्रकारका क्रीडा रसको समुद्र परमात्मा हुनुहुन्छ। नाना क्रीडा रसार्णवम है। अनि अर्को श्लोक 8औं र 9औं श्लोक पनि यहाँहरूलाई सुनाइदिउँ। विराजति ब्रह्मपुरे मनोवाग विषयातिगम अम्भोज कर्णिकावच्च नित्य वृन्दावनान्तरे तत्पत्र वदने कैश्चिन् महोद्यानैर्विराजितं निजधामं रसानन्दं स्वप्रकाशं महोज्ज्वलं कालिन्दी यत्र कोटयर्कवासोन् रत्न तटोन्नता। अब यो श्लोकको व्याख्यामा जाउँ। मन, बाणी र विषयदेखि पनि पर। अब बुझ्नुपर्ने कुरा के हो भने परमधाम र परमतत्व न मनले चिताएर हुने कुरा हो, न मुखले शब्दले बोल्दा त्यो शब्दमा अटाउँछ, न यो सांसारिक विषय वस्तुमा त्यो प्राप्त हुने चिज होइन। मन, बाणी र विषयदेखि पनि पर त्यो ब्रह्मपुरमा विराजमान हुनुहुन्छ एक परमात्मा, त्यसलाई ब्रह्मपुर भनेर भनियो। मनोवाग विषयातिगम विराजति ब्रह्मपुरे अम्बोज कर्णिकावच्च नित्य वृन्दावन वनान्तरे। त्यो वृन्दावनको मध्यमा नित्य कमलको कली समान रहन्छन् अरे। जस्तो तलाउमा कमलको फुल, कमलका त्यहाँ पातहरू पनि हुन्छन्, अरू वृक्ष सबै हुन्छन्, तर कमलको फुल कस्तो शोभा दिएको हुन्छ तलाउको बिचमा। त्यस्तै त्यो नित्य वृन्दावनको बिचमा त्यो कमलको कलिस जस्तै त्यहाँ शोभायमान उनका पात समान अनेक महान उद्यानहरू विराजमान छन्। कमलका जस्ता पात छन्, त्यस्तै उद्यान भनेका बगैँचाहरू, अनेक बगैँचाहरू त्यहाँ बाग बगैँचाहरू त्यहाँ विद्यमान छन्। ती प्रभु निजधाममा रहनेवाला, यहाँ एउटा शब्द आयो निजधाम रसानन्दम, त्यसलाई निजधाम भनिँदो रहेछ। निज भनेका परमात्मा, परमात्मा भनेका त आत्माका मालिक हुन् भने निज, अनि निजधाम उहाँको त्यो निजधाम नामक त्यो धाममा रहनेवाला, नाना रसका आनन्द लिनेवाला, निजधानम रसानन्दम स्वप्रकाश महोज्जलम, अनि स्वयंकै प्रकाशले अत्यन्त जाज्वल्यमान हुनुहुन्छ, बहुत प्रकाशित हुनुहुन्छ। अन्य उपनिषदमा पनि लेखेको छ चिदादित्यम किशोराङ्गम परे धामनी विराजितम। परे धाम भनेको सबैभन्दा परको धाममा विराजमान हुने, जो करोडौँ सूर्य समान तेजमान हुनुहुन्छ, हैन? हो त्यही तेजपुञ्ज। यो ओम शान्तिवालाले पनि तेजपुञ्जको कुरा गर्छन्, ठाउँ ठेगाना उहाँहरूलाई पत्ता पाइसक्नु भएको छैन। वास्तविक बनाउन त एउटा काल्पनिक ठाउँ ठेगाना बनाउनु भएको छ, तर त्यो जो प्रकाश मात्रै उहाँले कुरा गर्नुहुन्छ, तर प्रकाशमान त्यहाँ कोही छ। अनि जाज्वल्यमान हुनुहुन्छ। जुन वृन्दावनमा कालिन्दी, यहाँ कालिन्दी शब्द भनेको यमुना, यमुना नदी कोटि सूर्यले भासमान रत्नले युक्त एवं उच्च नीच तटवाले छन्। कालिन्दी यत्र कोटयर्क, अर्क भनेका सूर्य, करोडौँ सूर्य भास्वत रत्न तटोन्नता, विविध प्रकारका करोडौँ सूर्य समान चम्किला चमक दिने प्रकाश दिने रत्नहरूले रत्नका तट भएकी हुनुहुन्छ, जहाँ हंस, सारस आदि विभिन्न पन्छीहरू, हाँसहरू त्यो पानीमा खेलिराखेका छन् यमुना नदीको। सारस नामका चराहरू पनि कहिले उडेर कहिले त्यो पानीमा खेलेको, त्यो बडा सुन्दर। त्यहाँ कमलका कैयौँ फुलहरू, कैयौँ जाति प्रजातिका, कैयौँ विविध थरी थरीका कमलका फुलहरू फुलेका छन्। मानव तलाउभन्दा माथि नै त्यो पानी माथि नै ती कमलको बगैँचा हो जस्तो त्यहाँ भँवरका समूहहरू भुनभुनाउँदै भँवरहरू, पुतलीहरू, बडा सुन्दर। अनेक यो शब्द र बाणीले, यो शब्द यो भावनाले त्यो त्यति बताउन सकिने चिज होइन। जो अनुभव मैले गरेको छु त्यो अनुभव तपाईहरुले गर्न सक्नुहुन्न। त्यो अनुभव गर्नका लागि धेरै प्रयत्न चाहिन्छ। के थाहा मेरोभन्दा बढी अनुभव हजुरहरूलाई पनि हुनसक्छ, हैन? त्यो आफ्नो आफ्नो अनुभव हो। कसै दोस्रो व्यक्तिले कसैलाई बताइदिएर त्यसको पुरा चाहिँ सुन्दरता वर्णन गर्न सकिँदैन। अनि त्यो विविध रत्नका तटहरू छन्, अनि बालुवाको बीचबीचमा त्यो रत्नहरू मिसिएको जस्तो, त्यो बिख्रिएको जस्तो, मणि आदिले शोभायमान, अनि लताकुञ्जहरू, ओहो लता पात लहराहरू झुम्म भएका ठाउँ ठाउँमा बुट्टेदार बनाएको जस्तो। त्यहाँको अमृत जलमा स्वर्ण कमल, सुनको जस्तो रङ भएका त्यस्तो शोभा दिने स्वर्ण कमलहरू फुलेका छन्। अनि त्यहाँका चराहरू अधिकांश रातो चोच भएका, राता पाउ भएका, विभिन्न रङ्गी बिरङ्गी पङ्खवाला चराचुरुङ्गीहरू। अनि त्यहाँ सुगन्धित वायु यस्तो बहेको हुन्छ, मग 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 अष्टगन्धाको भन्दा पनि कैयौँ गुणा राम्रो त्यस्तो सुगन्धित वायु बहेको हुन्छ। त्यहाँका भूमिहरू आसपासको जो जमिन छ मुक्तामणि र महामरकत जस्ता रत्नहरूले सुसज्जित देखिन्छ। नदीको तीरमा कल्पवृक्ष लाइन बाई लाइन त्यो रोपे जस्तो मिलाए जस्तो। अनि त्यस ती कल्पवृक्षमाथि चराहरूको चिरबिर, कहीँ कोइली कुहु कुहु, कमल समान लोचन भएकी, लोचन भनेको आँखा भएकी परम सुन्दरीहरू विविध वेशभूषामा त्यहाँ विविध आभूषणले शोभित भएकी परम सुन्दरीहरू त्यहाँ रमण गरिरहेकी हुन्छन्। कोही स्नान गरिरहेकी हुन्छन्, कोही गाना बजाना गरिरहेकी हुन्छन्, कोही नृत्य गरिरहेकी हुन्छन्, हैन, कोही खेलिराखेकी हुन्छन्, कोही हाँस मजाक गरिराखेकी हुन्छन्। अनि नीला पर्वतहरू टाढा टाढा देखिन्छन्। ती नीला पर्वतहरूबाट निलो कान्ति त्यो यमुना नदीमा फैलिएको छ। त्यो अहिले मैले यमुना नदी, परमधाममा रहेको यमुना नदीको विषयमा त्यो ब्रह्मपुर धाममा यो सामग्रीमा यहाँहरूलाई राखेँ। भिडियो लामो हुन्छ, त्यसैले अर्को सामग्रीमा यमुना नदीको सुन्दरता सहित परमधाममा प्रवेश गर्नेछौँ। हार्दिक अभिनन्दन, सप्रेम, जय श्रीकृष्ण।